एक तेलमा 500 रुपियाँ पर्छ है, 100 रुपियाँको तेल लगेर।
दुइटै गोरु यतै रहेछ, तल चाहिँ बाँदर जोत्दै रहेछ। सो सबैजनालाई welcome छ मेरो पवन राई भ्लग्समा। यहाँहरूको दिन शुभ रहोस् र मेरो पनि दिन शुभ रहोस् भन्दै आजको भ्लग सुरु भइसकेको छ। सबैजनालाई आज दिनभरिको मेरो गतिविधि देखाउने छु। यहाँहरूले माया र सपोर्ट गरिराख्नु भएको छ, यसरी नै सधैँभरि माया र सपोर्ट गरिदिनु होला। अनि यतापट्टि छोरीहरू पारू खेल्दैछ, यतापट्टि हाम्रो भाउजू पनि आउनु भएको छ होइन भाउजू?
हजुर।
के छ त मेरो भाउजूको खबर?
ठिकै छ नानी।
आराम कुशली हुनुहुन्छ?
हजुर।
के छ भाउजू?
ठिकै।
कताबाट आएको?
नजिस्काइराख्नु है।
यहाँनिर चाहिँ हाम्रो दिपेको बुढी भाउजू पनि आउनु भएको छ होइन?
देख तेलमा 500 रुपियाँ पर्छ है, 100 रुपियाँको तेल लगेर। नभन्ने प्यारो फेरि कहाँ के
ल ठिकै छ, त्यसो भएदेखि म पनि भन्दिनँ होइन।
नानीलाई राम्रो।
अनि के छ तलतिरको खबर?
ठिकै छ है भाइ।
ए अनि धान रोप्ने बेला पनि हुनु लाग्यो अब होइन मेरो भाउजू?
हजुर। हजुर भाइ।
सो अब मेरो चाहिँ डेली कामहरू छ। अब कामको लागि चाहिँ म निस्किँदैछु बाहिरतिर, वस्तुहरू गोठाला गर्नुपर्ने छ, अनि त्यस पछाडि घाँस काट्नुपर्ने छ।
ए मलाई त दुईटा हान्नुपर्ने त नि, यहाँदेखि बढेको नि त नि।
केटाहरू आउँछ। घाँसको भारी पनि मैले पुऱ्याइसकेँ। अब यति नै काट्छु म चाहिँ घाँस आज, यतिले पुग्छ गोरुलाई आज घाँस। गोरु चाहिँ मैले खोलातिर छोडिरहेको छु तल। मैले चाहिँ यहाँनिर मकै पनि भाँचेको छु, पोलेको मकै खानुलाई भनेर। यो घाँस पनि लान्छु, त्यस पछाडि गोरु हेर्न फेरि खोलातिर आउँछु म चाहिँ।
रुएर माड भैलो गरिरहेको
अनि एक दिम्ठो जति घाँस ल्याएँ, मकै ल्याइदिएको छु पोलेर खानु। अब म हिँडेको फेरि गोरु कता पुग्यो। दुइटै गोरु यतै रहेछ, तल चाहिँ बाँदर जोत्दै रहेछ। तल देखिएको ठाउँतिर चाहिँ बाँदर जोतिरहेको छ त। अब यो बाँदर जोतेको ठाउँतिर चाहिँ अब चाँडै धान रोप्छ नि त मान्छेहरूले। त्यही भएर आठा भित्ता पनि गरेको छ यता मासतिर। यता परतिर चाहिँ अब रुख काट्दैछ यो, यता पनि यो हाम्रै पर्छ। यो गोरु चाहिँ अब यताबाट उता सबै बारेको छ। अनि निस्किनुको लागि चाहिँ यो गोरु यताबाट आउनुपर्छ घर जानुको लागि अथवा उँभो निस्किनुको लागि। अनि यहाँ मासतिर यही बाटो हो, एउटा मात्रै बाटो छ, यो बाटोबाट मात्रै गोरु निस्किन्छ। अनि त्यो बाटोको त्यो निस्किने ठाउँमा चाहिँ म बस्छु। को मान्छे हो? को मान्छे हो? बिउ खेलेको?
मम्मीले बोक्नु, मम्मीले बोक्नु पर्ने हो, अन्त मम्मीले बोक्नु पर्ने हो। हेर्दैछ र।
लागि बिउ खेल्ने काम भइरहेको रहेछ। म चाहिँ अघिदेखि आएर यहाँनिर भिडियो खिचिरहेको छु। गोरु गोठाला खास चाहिँ म चाहिँ मेरो गोरु चाहिँ खोलातिर रहेछ, भर्खर भर्खर पनि हेरेर आएको, फेरि बिउ खाइदिन्छ र तनाव हुन्छ भनेर आजकल चाहिँ अलिक म सर्जक छु कविताजी। यतातिर दुईजना फाचाफुचे पनि हुनुहुन्छ यतातिर। तिम्रो नाम के हो भन त?
सुप्रिया। सुप्रिया।
सुप्पी?
सुप्रिया।
सुप्रिया? सुप्रिया मगर? ओहो, सानो मान्छे पनि छ, कोदोको बिउ खेलेको हेरिरहेको छ। हाम्रो घर चाहिँ यहाँ पर देखिएको त्यतातिर छ। अघिसम्म चाहिँ मौसम पुरै बादल लागिरहेको थियो, तर अहिले चाहिँ फेरि अलिक क्लियर भएको छ। पारिपारितिर चाहिँ पुरै बादल लागिरहेको छ, पारिपारितिर। कोदो भोलि रोप्ने अरे, त्यही भएर अहिले चाहिँ बिउ खेल्दैछ तलतिर। यतातिर हाम्रो बुहारी दुईजना, मेरो फेरि बुहारी पर्छ, बुहारीहरू बच्चाहरू लिएर बिलमा बिउ खेल्दै रहेछ। अघिसम्म यहाँ वरिपरि पुरै बादल लागिरहेको थियो, अहिले चाहिँ बादल खुलेर पुरै क्लियर देखिरहेको छ पारि पारिसम्म। अघि त पुरै यतातिर पनि सबै यो एरियातिर बादलै बादल थियो। बिहान चाहिँ जहिले पनि पानी पर्छ आजकल। मेरो गोरु चाहिँ यहाँ मुनतिर राखेको थिएँ मैले, यतातिर खाँदै होला घाँस, बाँसको घाँस खाएर पनि गोरु वाक्कै भइसक्यो जस्तो लागिरहेछ मलाई। आइज। गोठालाबाट पनि आयो, अनि गोठालाबाट आएर चाहिँ मैले खानाहरू पकाएँ। खाना सब्जीहरू सबै पकाएर पारुले चाहिँ खाइसक्यो र पारु चाहिँ बच्चा हेर्दैछ। पारुले खाना खाइन्जेल मैले बच्चा हेरेँ। अनि अब फेरि मेरो खाना खाने टर्न छ। अब मेरो पारुले खाइसकेपछि चाहिँ पारुले बच्चा हेर्दैछ यतातिर आँगनतिर मोबाइल चलाउँदै चलाउँदै। यस्तो काइदाको छ। छोरी चाहिँ के गर्दैछ भन्दाखेरि सुत्नु सुत्नु लागेको छ अब। सो अब आजको भ्लग पनि म यहीँ इन्डिङ गर्न चाहन्छु। मेरो भ्लग पनि लामो भइसक्यो होला। सो तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्ट पाइरहेको छु। सधैँभरि यसरी नै तपाईँहरूको माया साथ सपोर्ट पाइरहँ भन्ने आशका साथ आज चाहिँ यो भ्लगबाट बाई बाई भन्न चाहन्छु। So guys, thank you for watching this video. See you next episode, see you next vlog. Bye guys, अर्को फेरि भ्लगमा हामी भेट्ने छौँ।